कहिले हो झरेकी, कहिले हो झरेकी, भेटी आज चिटिक्क परेकी, गोर्खा मनका मन।
झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
झ्यापै भेट भएछ, झ्यापै भेट भएछ, कता कता देखेको झैँ लाग्छ गोर्खा मनका माना।
झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू YouTube channel three piece media network हेर्दै हुनुहुन्छ र तपाईँहरूको साथमा म पारस थापा छेत्री आज उपस्थित भएको छु। आज तपाईँहरूले यो भिडियो कहाँबाट तयार पार्यो होला भन्नुहोला भने दर्शक महानुभावहरूमा जानकारी दिन चाहन्छु। आज चाहिँ यो भिडियो मैले चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 6 रेड क्रस माविको प्राङ्गणमा बसेर हामीले धेरैजना दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ र यहाँका स्थानीय बासिन्दाहरू र उहाँहरूको साथमा रम्ने रमाउने कोसिस गरेका छौँ, गर्नेछु। र यदि तपाईँहरूले हाम्रो च्यानललाई हेरेर बस्नुभएको छ भनेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला पनि भन्न चाहन्छौँ। यसै सिलसिलामा रात पनि यो साँझको बेला छ र धेरै ढिला नगरिकन म यहाँ हाम्रो आजको दोहोरी गीत गाउनको लागि गायक गायिकाहरू हुनुहुन्छ यहाँको स्थानीय स्तरका, उहाँहरूसँग चाहिँ हामीले कुराकानी गर्नेछौँ र अनि त्यसपछि हाम्रो गीतहरू तपाईँहरूलाई राख्नेछौँ। यसै गरी सबैभन्दा पहिला आजको यस कार्यक्रममा चाहिँ हामी आमन्त्रण गर्न चाहन्छौँ दोहोरी गायक हुन्छ दशरथ सापकोटा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनको हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ र नमस्कार।
धन्यवाद सर, नमस्कार।
मैले त हजुरको नाम भनिसकेको छु, तपाईँ पनि आफ्नो परिचय दिनुहोस् न।
म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनको जिल्ला सदस्य पनि हुँ। मैले धेरै समय अगाडिदेखि दोहोरी गीत गाउँदै पनि आएँ र अहिले आएर बिचमा अलिकति ब्रेकअप भयो र अहिले फेरि मलाई चाहिँ नि पुरानो आफ्नो याद झल्को फेरि चाहिँ नि लागेको र हामीभन्दा पछाडिका पिँढीहरू अब गीत गाउन कोही पनि बाहिर ननिस्किएको अवस्था, कोही कसैले पनि एउटा चाहिँ नि प्रतिष्ठानको सदस्य लिएर कुनै पनि स्टेजमा चाहिँ दोहोरी गीत गाउने चाहिँ एउटा जुन एउटा चाहिँ नि कल्चर थियो त्यो चाहिँ सबै नासिँदै गएको मलाई साह्रै पिर लागेको थियो। अहिले फेरि आएर अहिले यो पछिल्लो चरणमा हाम्रा मिडियाकर्मीहरूले अब यो नासिन हुँदैन, हिजो बुढाहरू त थिए उनीहरूले आफ्नो पालामा गरे, तर अब त्यो कुरालाई नै निरन्तर दिएर अहिलेको युवा पुस्ताले पनि यो चिजलाई चाहिँ नि लिनुपर्छ भनेर चाहिँ जुन एउटा सोच लिएर आउनुभयो त्यसको लागि म मोरीमोरी धन्यवाद दिन चाहन्छु। म खास निर्वाचित वडा सदस्य पनि हुँ। मैले यो कलाकारिता क्षेत्रबाटै आफ्नो ठाउँ चाहिँ नि अब्बल बनाएको सर्वविदित छ। मेरा आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मैले सानैदेखि चौतारो पेटी घरमा सत्यनारायण पूजादेखि लिएर ठुल्ठुला स्टेजहरूमा पनि मैले गीत गाएर हिँडेँ, तर म आफू के भएँ मलाई थाहा भएन, तर अझै पनि म यही अवस्थामा छु। मलाई साह्रै खुसी पनि लाग्यो, धन्यवाद दिन चाहन्छु।
अवश्य पनि हाम्रो दशरथ सापकोटा सर हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका चितवन सदस्य हुनुहुन्छ भनेदेखि उहाँले निकै मिठो कुरा पनि गर्नुभयो। र यसै गरी म अर्का व्यक्तित्व हुनुहुन्छ, यसै गरी वकिल पुरीजी हुनुहुन्छ, उहाँ चाहिँ शक्तिखोर नौकोबाट हुनुहुन्छ, यसै चितवन जिल्लाबाट। हजुर नमस्कार।
हुन्छ, नमस्कार हजुर। हामीलाई आज यस उसमा स्टेजमा बोलाएर हजुरले अब लोकदोहोरी गाउनको लागि आज तयारी गरिदिनु भयो, यसको लागि हामी हजुरलाई नै सर्वप्रथम त हजुरलाई नै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। म पनि अब चाहिँ अघि दशरथ सापकोटा सरले भन्नुभएको जस्तै हाम्रो नगरपालिकाको एउटा कलाकारको टिम अब चाहिँ हामीले अब चाहिँ दर्ता गरेका थियौँ नगर स्तरीय। त्यो नगर स्तरीय कलाकार टिमको चाहिँ उहाँ अब चाहिँ अध्यक्ष भइरहँदा म पनि त्यस कार्यक्रमको म सचिव हुँ होइन। त्यसले गर्दा हामीले एउटा नगर स्तरीय पनि एउटा अब चाहिँ यो कल्चरलाई, पुरानो रीतिरिवाज कल्चरलाई झल्काउनुपर्छ, सम्झाउनुपर्छ। फेरि अब पुरानो पुस्तालाई पनि अब चाहिँ यस्ता कार्यक्रमहरू फेरि अब चाहिँ उजागर गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। यसको लागि भाइले आज यो कार्यक्रम बोलाएर अब चाहिँ यति अब हामीलाई गाउने अवसर दिनुभएकोमा हामी धन्यवाद भन्न चाहन्छौँ हजुर।
यसै गरी हाम्रो अर्जुन ढकालजी हुनुहुन्छ, नामजुङ 9 गोर्खाबाट, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
सर्वप्रथम नमस्कार, हजुरको च्यानल अथवा दर्शकहरू सबैलाई मेरो नमस्कार छ।
मादलमा हुनुहुन्छ मिनबहादुर खत्री, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार।
अब हजुरहरूले आज यो मिडियाबाट हजुरले आज यो ठाउँलाई चाहिँ यस्तो उज्जवल, यस्तो चाहिँ यहाँका हाम्रो बुवा मुवा दाजुभाइ दिदीबहिनी हामी जस्तालाई पनि एउटा लोकदोहोरी पनि गर्न पर्ने रहेछ है। हाम्रो पुरानो बुढापाका बाउबाजेले चाहिँ थालिआएको रीतिथिति छोड्नुहुन्न भनेर हजुरको मिडियाले आज यो ठाउँमा आएर एउटा यत्रो चन्द्रमाको चाहिँ प्रकाश दिए जस्तो लाग्यो। यसमा तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छु। हस् त।
त्यसबाट उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, म के अरे मेरो घर यहाँ अहिले कालिका होइन रत्ननगर 12 र मेरो जन्मस्थान गोर्खा जिल्ला बुङकोट हटिया। म अहिले रत्ननगर 12मा छु। आज रमाइलो दोहोरी गीतमा बाँसुरी बजाउन भन्नुभएको थियो र म चाहिँ बाँसुरी बजाउन आएको।
र मैले अब हार्मोनियम बजाउनु हुने हाम्रो मित्र हुनुहुन्छ हिमनिधि तिवारीज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो नाम हिमनिधि तिवारी। म यो थ्री पिस मिडिया नेटवर्क मार्फत मलाई यो हार्मोनियम बजाउने एउटा अवसर जुटाइदिनु भएकोमा म सामान्य किसिमको एउटा सङ्गीतकार हुँ। खासै त मिठो त्यस्तो विधि जान्ने सङ्गीतकार त होइन, सामान्य हो, तैपनि उजागर गरिदिन लाग्नुभयो। यसमा हजुरहरूलाई, यस थ्री पिस मिडियालाई र दर्शक श्रोताहरू सबैलाई धन्यवाद टक्र्याउन चाहन्छु। हस् त, धन्यवाद।
यसै गरी गायिकामा हुनुहुन्छ पवित्रा यात्रीज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते थ्री पिस मिडियालाई। म यहाँको स्थानीय समाजसेवी भनौँ, अब गायिका भनौँ। अब मेरो चाहिँ खासमा परिचय त्यस्तो खासै छैन। म यहाँ एउटा समाजसेवी र स्थानीय तहको गायिका भन्न रुचाउँछु आफूलाई। तपाईँहरूको मिडियाले यहाँ आएर जुन हाम्रो कला र संस्कृतिको उजागर गर्नुभयो, लोकगीत संस्कृतिको उजागर नै, यसको रक्षा नै म पनि लागि परिरहेको हो र त्यसलाई चाहिँ उजागर गरिदिनु भयो। म यो थ्री पिस मिडियालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
पम्फा अधिकारीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्कार हजुर, मेरो सबैलाई नमस्कार। मेरो नाम पम्फा अधिकारी, म गोर्खाबाट।
यसै गरी हुनुहुन्छ लक्ष्मी बस्नेतज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्कार, मेरो नाम लक्ष्मी बस्नेत, म यहीँको बलुटोल बासिन्दालाई म उहाँलाई सहयोग गर्न आएको।
दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो कलाकारको परिचय हेरिसक्नु भएको छ। अवश्य पनि अब भने हामी गीततर्फ जान चाहन्छौँ र यहाँ धेरैजना आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ। सबैजनालाई हाम्रो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ र हाम्रो साथमा बसिदिनु भएकोमा रमाइलो हेर्नको लागि र रमाइलो साथ दिनको लागि अवश्य पनि गीत गाउनु भइसकेपछि उहाँले गाउनुभएको गीतलाई चाहिँ सबैले छोपेर साथ दिनुहोला भन्न चाहन्छु। म अब गीत गाउनको लागि पुरुष कलाकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
स्वर्गबाट कहिले हो झरेकी, कहिले हो झरेकी, भेटी आज चिटिक्क परेकी, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, कहिले हो झरेकी, कहिले हो झरेकी, भेटी आज चिटिक्क परेकी, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे आज हाम्रो झ्यापै भेट भइछ, झ्यापै भेट भइछ, कता कता चिने झैँ लाइरहेछ गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै भेट भइछ, झ्यापै भेट भइछ, कता कता देखेको झैँ लाग्छ गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मलाई पनि दोमन भइरहेछ, दोमन भइरहेछ, पारी गाउँको नेप्टी झैँ लाइरहेछ, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, दोमन भइरहेछ, दोमन भइरहेछ, पारी गाउँको नेप्टी झैँ लाइरहेछ, गोर्खा मनका मना, झ्याप्पै मायालाई
कति मिठो पाकेको मेवा, पाकेको मेवा, तल्ला गाउँको दशरथ हो क्या हो, गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। पाकेको मेवा, पाकेको मेवा, तल्ला गाउँको दशरथ हो क्या हो, गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे भई म त बाँचु कि मरुनी, बाँचु कि मरुनी, नेप्टी पनि बाहिरै छ तरुनी, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। बाँचौँ कि मरुनी, बाँचौँ कि मरुनी, नेप्टी पनि बाहिरै छ तरुनी, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। शाबास।
हे 5 वर्षमा गाउँ छोडी गाह्रै छ, गाउँ छोडी गाह्रै छ, काले पनि हिरो झैँ भारै छ, गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। पनि भारै छ, गाउँ छोडी गाह्रै छ, काले पनि हिरो झैँ भारै छ, गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए मलाई देखि जगजगी भारै छिन्, जगजगी भारै छन्, त्यही भएर यहाँसम्म आरै छिन्, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। जगजगी भारै छिन्, जगजगी भारै छन्, त्यही भएर यहाँसम्म आइरहेछिन्, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। भने नि ठिक छैन जमाना।
हे काले आउँछ भनेको सुनेर, भनेको सुनेर, आएको म त पसलाई थुनेर, गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। भनेको सुनेर, भनेको सुनेर, आएको म त पसलाई थुनेर, गोर्खा मन कामना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे कस्तो बेला भेट भयो साइतैमा, भेट भयो साइतैमा, घरमै छौ कि बस्या छौ माइतैमा, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। भेट भयो साइतैमा, भेट भयो साइतैमा, घरमा छौ कि बस्या छौ माइतैमा, गोर्खा मनका